अर्काले मेरो स्वास्नी लिएर हिँडिदियो। यो
ए तपाईँको श्रीमतीलाई अर्कै लयर हिँड्या हो?
हो, त्यो अर्को पैसा खाने मान्छे छ नि, त्यो प्रकाश अर्याल भन्ने त्यो भाग्यो हो।
ए प्रकाश अर्याल
त्यो चाहिँ त्यहाँको त्यो सञ्चालकको त्यो मेन पावरहरू के हो छ भन्दा।
आफै पनि पीडित हुनुहुँदो रहेछ होइन। अब प्रहरीबाट पनि खोजी कार्य उनीहरूले खोजी नै राखेको छ, पक्राउ पुर्जी जारी भइसकेपछि अब मिडियाबाट पनि उनीहरूको आउँछ होइन। तपाईँले पनि आफ्नो तर्फबाट चाहिँ उनीहरूले खोज्नको लागि चाहिँ हेल्प गरिदिनु होला है त। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
अनि त्यो मुनाले नि म्याम कति पैसा उसको खातामा नि पठाएको रहेछ के। बुढी चाहिँ यहाँ बुढो चाहिएको के विनोद
कसको खातामा? ए मुना भन्नेले चाहिँ उहाँको श्रीमानको खातामा पनि।
श्रीमानलाई पैसा पठाउने के उनीहरूको चाहिँ
हेलो
हेलो, हजुर
हजुर नमस्ते।
नमस्ते।
मुना कुमारी
मुना कुमारी
मुना कुमारी आचार्य तपाईँको श्रीमती हो?
हजुर
मुना कुमारी आचार्य हजुरको श्रीमती हो?
को बोल्नुभयो?
म पवित्र लामा बोलेको परिवर्तन मिडियाबाट।
हजुर
म परिवर्तन मिडियाबाट पवित्र लामा बोलेको।
मेरो श्रीमती के अब त्यो अर्कासँग हिँडिसकेको 5 वर्ष अगाडि भन्दा अलिक छोडेर हिँडिसकेको। अब
5 वर्ष अगाडि हिँडिसकेको। अहिले तपाईँसँग रिलेसन छैन?
छैन, 5 वर्षभन्दा अझ बढी नै भयो होला। त्यो अस्ति त्यो एउटा प्रकाश अर्याल भन्ने एउटा मान्छे थियो, त्यसको त्यो काम गर्ने ठाउँको बोस को हो। तपाईँ मलाई बताउनु जरुरी छ यो कुराहरू?
बताउन जरुरी भएर नै मैले चाहिँ के भने यहाँ एकजना होइन, यहाँ 10-12 जना पीडितहरू आउनु भएको छ होइन।
ए
उहाँहरू चाहिँ उहाँहरूलाई विदेश लान्छु भनेर चाहिँ उहाँहरूले ठगी धन्दा चलाउनु भएको रहेछ। सबै पैसा चाहिँ मुना कुमारी आचार्यको नाममा खातामा गएको छ क्या। अनि अहिले प्रहरीबाट पनि पक्राउ पुर्जी जारी भएको छ।
मैले सुनेको थिएँ हो मलाई। हजुर
प्रहरीबाट पनि पक्राउ पुर्जी जारी भएको छ उहाँहरूको नाममा।
ए कुरा त
त्यही भएर उहाँको अहिले प्रहरीले पनि उहाँहरूलाई खोजिरहनु भएको छ। त्यही भएर अब उहाँहरूलाई अब हामीले पनि हेल्प गर्न सक्छौँ भनेर मिडिया मार्फत आउनु भएको छ कि। त्यही भएर तपाईँसँग कन्ट्याक्ट छ कि, अब तपाईँ त श्रीमान हो नि त भनेर हामीले तपाईँलाई कल गरेको।
अब त्यो जो जो पीडितहरू छन् नि, त्यो तपाईँलाई त्यहाँ जाहेरी उजुरी दिने पीडितहरू एक दुईजना बहिनीहरूको नाम मलाई पनि थाहा छ, उहाँहरूसँग कहिले एमाले कुरा पनि हुन्छ है। यो सबै कुरा उहाँलाई मलाई भन्दा बढी त उहाँलाई जानकारी रहेछ।
अनि
उजुरी हामीलाई दिने होइन, हामी त प्रशासन होइन, यहाँ पीडितहरू आउनु भएको हो। हामीले उहाँहरूको पीडा सुन्दै गर्दाखेरि चाहिँ उहाँहरूसम्म कसरी कन्ट्याक्ट गर्न सकिन्छ भनेर चाहिँ हामीले तपाईँलाई कन्ट्याक्ट गरेको हौँ।
मुनाले पैसा पठाएको छ उहाँलाई,
ए कन्ट्याक्ट त अब मसँग त छैन। यिनीहरू अब त्यो मान्छेले पैसा त्यसरी उठाउन लगाएर चाहिँ आफूले खाएर भाग्यो अरे भन्ने समाचार सुनेको हो। मलाई छोडेर हिँडिसकेको आएन। मैले
ए तपाईँलाई छोडेर हिँडिसकेको हो, तपाईँहरूको केही पनि छैन अहिले?
केही छैन, त्यो 5 वर्षभन्दा बढी भयो होला।
मुनाले पैसा हालेको छ नि, पैसा हालिरहेको छ मुनाले उसलाई।
हजुर त्यो एकजना त्यो डायरी दिने एकजना आचार्य बहिनी हुनुहुन्छ, त्यो जमुना आचार्य भन्ने हो।
म
उहाँ जम्मै कुरो थाहा छ, उहाँ सँगसँगै हिँडेको, सँगसँगै खेलेको, उहाँलाई डिटेल सबै कुरो थाहा छ। उहाँलाई भन्दा बढी त उहाँलाई।
उहाँसँग हामीले कुरा गर्दाखेरि चाहिँ त उहाँले चाहिँ तपाईँको नाममा पनि पैसा पठाएको छ अरे भन्ने खालको प्रुफहरू पनि हामीले भेट्यौँ कि, त्यही भएर।
ए हो, मेरो नाममा चाहिँ म बिमारी भएको बेला छोरोले 1000 कहिले कहिले 2000 त्यति यस्तै गरेर 12-13 हजार जस्तो पैसा 8 पठाएको।
हजुर 12-13 हजार पैसा पठाइदिनु भएको?
पटक पटक गरेर बिमारी छ, बाबा बिरामी छ भन्ने थाहा पाएर
ए
छोरोले पठाइदिएको हो। अब त्यो होला
ए होइन, तपाईँहरू चाहिँ साँच्चीकै अलग्गै हुनुभयो कि डिभोर्स हुनुभयो कि अहिले कुनै पनि कन्ट्याक्टमा छैन कि अथवा केही नै रिलेसनै छैन कि, त्यो चाहिँ बताइदिनु न।
मेरो कुनै रिलेसन कसरी हुन्छ म्याडम? अर्काले मेरो स्वास्नी लिएर हिँडिदियो। यो
ए तपाईँको श्रीमतीलाई अर्कै लयर हिँड्या हो?
हो, त्यो अर्को पैसा खाने मान्छे छ नि, त्यो प्रकाश अर्याल भन्ने त्यो भाग्यो हो।
ए प्रकाश अर्याल।
त्यो चाहिँ त्यहाँको त्यो सञ्चालक हो, त्यो मेन पावर हो के हो छ भन्दा मलाई थाहा भएन।
हजुर।
त्यहाँ काम गर्न जान्छु, काम पाएँ भनेर भन्थ्यो उतिखेर। अनि मलाई है यसो जहिले जानु हुँदैन, अब मान्छेले फसाउँछन् भनेर उतिखेर पनि भनेको सुरुवातमै। तर जाने क्रममा अब उमेर अलिक भयो, अब लपत परेर है, परेर मलाई लात हानेर, मलाई छोडेर, मलाई थुकेर, मेरो द्वारमा लात हानेर छोरो चाहिँ लिएर यो उठान गरेर बसेको हो। त्यो प्रमाण चाहिँ उसँग स्वास्नी जब स्वास्नी भएर बसेर आउनु होइन।
ए ए ए ओके, प्रकाश अर्याल भन्नेले त्यो प्रकाश अर्यालको नाममा पनि पक्राउ पर्ची छ।
हो, त्यो त हुनै पर्ने, ऊ हो मेन त पैसा खाने खुवाउने उही हो, उसले च्यानल मिलाएको।
ए भनेपछि तपाईँको नजरमा पनि जुन यो मुना कुमारी आचार्य र यो प्रकाश अर्याल यिनीहरू चाहिँ ठग नै हो?
त्यो पैसा चाहिँ मलाई छोरोले भनेको है यो कुरा, आफैसँग त मेरो सम्पर्क छैन, बोलचाल पनि छैन होइन।
हजुर।
त्यो छोरोले हिँडिसकेको आएन, अकस्मात अब थाहा भइसकेपछि मैले त्यसलाई पैसा हिँड्ने कुरा पनि आएन। त्यो छोरो चाहिँ मलाई के भन्थ्यो उतिखेर भने, यसरी यसरी पैसा लिएर चाहिँ उसलाई पठाइदिएको, गयो उता बेल्जियम, अनि यहाँबाट भिसाको लागि के के लागि पैसा उठाएर पब्लिक हेल्थमा पैसा उठाएर यसरी चाहिँ पठाएको हो बाबा भनेर मलाई उसले भन्थ्यो।
ए छोराले चाहिँ भन्नुहुन्थ्यो।
पैसा चाहिँ साथै कुरा सुन्दाखेरि त्यो पैसा सबै त्यसरी लगाएर खाएको छ। मैले उसको पक्षमा बोल्नु त मलाई आवश्यकता पनि छैन वास्तवमा भन्ने हो भने, तर मलाई त इगो पनि छ नि त, मेरो त घर बिग्रियो, मेरो घर जिन्दगी पनि बर्बाद भयो।
हजुर।
अब यो उमेरमा मैले न अर्को भेट्ने, न नगरी खाएँ, न मरिजाने भन्ने अवस्था पारेर मलाई छोडेर हिँड्ने।
ए
अब तिमीले के पाउँछु भनेर त्यो मान्छेसँग गल्ती थियो, त्यो अर्काको लोग्ने हो, छोराछोरी छन्, त्यसको बिहा छोरीको बिहा भइसकेको छ अरे, युरोपतिर छ अरे, त्यहाँ बेल्जियम भन्ने ठाउँमा छ अरे, अब भन्ने ठाउँमा सुनेको हो। अब पैसा थुप्रै पैसा फैला भएको छ यहाँ।
ए
हजुर थाहा होला नि त्यहाँ कति जति एमाउन्टको
लगभग 1-1.5 करोड जतिको छ।
त्यत्रो त होइन होला,
धेरैजना हुनुहुँदो रहेछ कि पीडित चाहिँ धेरैजनाबाट लिएको रहेछ नि त।
मैले सुनेको चाहिँ त्यति हो, 28-30 लाख रुपियाँ चाहिँ हो अरे भन्ने चाहिँ सुनेको हो।
होइन होइन, त्यति होइन, यहाँ हिसाब किताब यहाँ प्रमाणको आधारमा हामी बोल्छौँ नि त।
हजुर
त्यति धेरै पैसा चाहिँ सबैभन्दा बढी पैसा मुनाको नाममा गएको छ होइन, खातामा गएको छ। ए भनेपछि अब बिचरा तपाईँ आफै पीडित, अब अर्को ठगले तपाईँको श्रीमती लगेर गइदियो।
खाना खानेको त राम्रो परिवार थियो, एउटा छोरो थियो, हेर्नु सुखी परिवार थियो। कहाँबाट साला खाँदै कहाँबाट आयो, उता विदेशबाट आएर भर्खर भर्खर आएर अफिस खोलेको थियो अरे, नयाँ नयाँ अफिस हो अरे। अब त्यहाँ आइनै छ, अब चर्च भयो, आएर भोलि पर्सि गर्दै अब त्यो उसलाई फकाइदियो, आइमिलाई फर्काइदियो, बिगारिदियो, अब मेरो परिवार ध्वस्त बनाइदियो।
ए बिचरा तपाईँको घरबाट बिगारिदियो है।
म त त्यो कुरामा पीडित छु त। अब मैले अब त्यो
ए तपाईँ आफै पीडित हुनुहुँदो रहेछ। ठिक छ, अहिले अब प्रहरीबाट चाहिँ उनीहरूको नाममा पक्राउ पर्ची जारी भएको छ होइन। तपाईँले पनि अब उहाँहरू पनि बिचरा पीडित भएर नै यहाँ खोजिदिनको लागि अनुरोध गरेर आउनु भएको छ होइन। अब तपाईँले पनि आफ्नो ठाउँबाट चाहिँ अब उहाँहरूको लागि यसो हेल्प गरिदिनुहोस्। हुन त तपाईँ आफै पीडित हुनुहुन्छ, अब तपाईँको त्यत्रो छोराको आमा आफ्नो बुढी लगेर हिँडिया छ होइन। अब यो ठगहरूलाई त निकाल्नु पर्यो नि त, अर्काको पैसा ठगेर अनि बेल्जियममा गएर रमाइलो गरेर बस्न पायो त यिनीहरूले।
त्यो त निकाल्न त मलाई पनि मन छ नि, निकालेर बाम घोडा कुट्न मन छ तल चोरलाई।
उहाँको छोरो उहाँसँगै छ क्या, मुनासँगै छ कि।
हजुर
त्यतिखेर मैले सोद्धाखेरि के हो तिमीहरूको यो त्यस्तो म्यासेजहरू मैले देख्थेँ फेसबुकमा कहिले काहीँ, के हो यस्तो म्यासेज, यस्तो म्यासेज छ त भन्दाखेरि होइन हामी एउटा फ्यामिलीको मान्छे यस्तो भएर काम गर्ने ग्रुप बाइज चाहिँ यहाँ त्यो ऊ हो, त्यस्तो सम्झिनु हुँदैन सर, यताउति भन्यो मलाई।
हजुर
राम्रै मान्छे होला, राम्रै मान्छे होला भन्ठाने युरोपको मान्छे अब अलिकति हाईमा स्ट्यान्डर्ड हुन्छन्, बोलीचालीमा के कुराहरू तलमाथि मिस्टेक भयो होला भनेर मैले चाहिँ खासै म अलिक सिधा सिधा खालको मान्छे हो क्या, मलाई त्यस्तो शङ्का पनि गर्दैन कसैसँग। र त्यस्तो घटनाहरू घटिसकेपछि मैले भेटेँ नि, रेकर्डहरू भेटेँ, भोइसमा पठाएको म्यासेजहरू भेटेँ।
हजुर
अनि मैले आफ्नो घरमा चार्ज गरेर के हो त्यो पारा भनेर अहिले त्यो कुटपिट पनि गरेँ। त्यही कुटपिट गरेर पऱ्यो मलाई भनेर उयो राखेर हो या चाहिँ अब उसको मन उसले पक्रिसकेको थियो के थियो, अब यो यहाँदेखि लप्स परिसकेको थियो जस्तो लाग्छ मलाई पनि। पछि कुराहरू अलिकति हेर्दाखेरि अनि पछि के भयो भने अनि म तँसँग बस्दिनँ भनेर खुल्लम खुल्ला मेरो ज्वाइँले ठोकेर गएँ, त्यस्तो नगर जिन्दगी बर्बाद हुन्छ भनेर भन्दा हुँदै छु म तिमी फर्केर तेरोमा आउँदिनँ भनेर छोरो फेरि लिएर गएँ। मेरो छोरोको पनि चिन्ता नगर्नु, तैँले के पनि गर्नु पर्दैन,
ए छोरासहित लिएर जानुभयो?
तैँले के पनि गर्नु पर्दैन।
ए
12 पढ्दै गरेको छोरो हेर्नु, 12 पढाएको त्यो छोरो पनि मूर्ख हो, दिएको भयो।
ए ओके।
त्यस्तो कुरा देखिदेखि परपुरुषसँग आमालाई त्यसरी गएको देख्नु आयो भने के जग्गा मन हुन्छ र ल भन्नु।
हो हुन्छ।
अनि त्यसरी झापा त्यो माइती गरेर गएँ म झापा।
हजुर
झापाबाट फर्केर आएपछि अब यहाँ म भाटामा आएन, मलाई एकछिन छोडेर गएँ। कता कता डेरा लिएर बसेको छ अरे, कता भक्तपुरतिर भन्ने सुन्थेँ। अनि त्यो छोराले फोन गर्थ्यो, मेरै नम्बर युज गरेर आएको थियो त्यसले, त्यो आइडियाले मेरो नाममा दर्ता भएको नम्बर युज गरेर आएको थियो। अनि मैले यो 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 केस परेको घटना मैले थाहा पाएँ, मलाई प्रहरीले फोन गर्यो, के होइन।
हजुर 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 हजुर।
अनि
ए प्रहरीबाट पनि तपाईँलाई फोन आयो? ए ओके।
यो केसको बारेमा चाहिँ आएको होइन, त्यो साइबर क्राइम के फोन हामीले गरेको हो, तपाईँको नम्बर युज भएको छ, एकचोटि आउनुहोस् भनेर बोलायो। अनि मैले भन्थेँ यो त्यस्तो के हो, त्यस्तो लफडा हो भने यो मसँग सम्बन्धित कुरा होइन, म आउँदिनँ अथवा म अहिले यहाँ छैन काठमाडौँमा भनेर के भनेर म गइनँ पनि। अनि त्यो कुरा मैले तुरुन्तै सोधेँ, के हो त्यस्तो फोन आएको त, के हो तिमीहरूको पारा भनेको। अनि त्यो हतार हतार गरेर नजानु, मसँग बोल्दै बोल्दैन, के बोल्दा थिएन त्यो दिन भोलि। अनि हतार हतार गरेर नजानु, म बुझ्छु पहिला के रहेछ कुरा भने।
ए ए ए ओके ओके ओके।
अनि एक दुई घन्टामा खबर आयो हो मलाई केस हालेको छ, त्यस्तो मेरो खिलाफमा केस हालेको छन्, तपाईँसँग सम्बन्धित कुरा होइन, तपाईँले दिनु दिनु पनि पर्दैन, त्यो होटलले पैसा लिएर होटललाई दिएको हो, मसँग प्रमाणहरू सबै छ। मैले पैसा लिएर त्यो प्रकाश अर्याल भन्नेलाई त्यो खातामा पैसा पठाइदिएको थिएँ, म केस गर्नु जम्मै छ मसँग, म तलब छुइनँ, नगर्नु राष्ट्रपति नगर्नु मेरो बारेमा भन्ने कुरा गर्ने।
है। अब त्यसरी ठिकै छ भनेर त्यो म तुरुन्तै गएर त्यो मेरो नम्बर चाहिँ मैले ब्लक गर्छु लिएर आएँ।
ए हुन्छ हुन्छ। अब तपाईँ आफै पनि पीडित हुनुहुँदो रहेछ होइन। अब प्रहरीबाट पनि खोजी कार्य उनीहरूले खोजी नै राखेको छ, पक्राउ पुर्जी जारी भइसकेपछि अब मिडियाबाट पनि उनीहरूको आउँछ होइन। तपाईँले पनि आफ्नो तर्फबाट चाहिँ उनीहरूले खोज्नको लागि चाहिँ हेल्प गरिदिनु होला है त।
धन्यवाद। म हेर्नु पर्ने।
हस् हस्। प्रकाश अर्याल भन्ने छ होइन, प्रकाश अर्याल र मुना कुमारी आचार्य मिलेर चाहिँ उहाँहरू चाहिँ ठगिनु भएको छ होइन। आफ्नै श्रीमानलाई समेत लात हानेर थुकेर यो अर्को कुन चाहिँसँग हिँडेको प्रुफ त हामीसँग छैन। उहाँको श्रीमानको भनाइको आधारमा भन्ने हो भने यो प्रकाश भन्नेले चाहिँ मुनालाई लिएर भाया छ रे भन्ने खालको कुरो उहाँको श्रीमानले बोल्नु भएको छ, हामीले बोलेको होइन है दर्शकवृन्द। यति बेला चाहिँ प्रहरीबाट उनीहरूलाई पक्राउ पुर्जी जारी भइसकेको छ। तपाईँ सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला र सम्बन्धित निकायसम्म पुर्याउनु होला। बिचरा उहाँको श्रीमान आफै पीडित रहेछ, यसलाई निकाल्नुपर्छ, मिडियामै हाल्नुहोस् भनेर पनि उहाँले भनिराख्नु भएको छ होइन। त्यही भएर अब के भन्ने त, अब उहाँको श्रीमानको कुरा सुन्नुभयो होला होइन।
हजुर हजुर
अब श्रीमानलाई नै लात हानेर हिँड्या रहेछ,
हजुर हजुर। अब उसको छोरो तपाईँको होइन, उसको छोरो अहिले पनि मुनासँगै बसिरहेछ क्या, छोरोसँगै छ, इन्डियामै छ, अझै पनि इन्डियामै छ होइन।
छोरासँगै लगेर गएको अरे, सँगै लगेर गएको अरे, भर्खर भनिरहनु भएको छ, इन्डियामा बसिरहेको छ,
इन्डियामा चाहिँ छोरोसँग कन्ट्याक्ट हुन्छ उहाँको होइन। उहाँले चाहनुभयो भने त्यो छोरोको थ्रोबाट हामीलाई हेल्प गर्न सक्नुहुन्छ।
उहाँले हेल्प गर्नुहुन्छ भन्नुभएको छ होइन।
हजुर
अब बिचरा उहाँ पनि पीडित रहेछ नि त, आफ्नो बुढीलाई अर्कै लगेर हिँडेपछि अनि पीडामा हुँदैन त, उसलाई पनि त निकाल्न मन लाग्छ होला, नभए त बगै त उसले यसरी पनि बोल्दैन थियो होला होइन।
हजुर।
त्यो भएको हिसाबले उहाँलाई पनि यिनीहरूलाई निकाल्नको लागि चाहिँ सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। हुन त यिनीहरू कहीँ जाँदैन है, आउने नै हो। राम्रोसँग आयो भने ठिकै छ है, राम्रैसँग आयो भने ठिक छ, it's okay है, उहाँहरूको हिसाब किताब मिलाउनुहोस्। अब राम्रोसँग आउनुहुन्न भने चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ पछि नै थाहा हुन्छ